नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगर उपत्यकाको चक्रपथ निर्माणमा कर्णाली सरकार अग्रसर बन्दै प्रदेश सरकारका तर्फबाट 5वटा सार्वजनिक बिदा दिने निर्णय। ट्राफिक प्रहरीद्वारा यातायात व्यवस्था विभागले तोकेको भन्दा बढी सिट राख्ने सवारी साधनको अनुगमन, 172वटा सवारी साधनलाई कारबाही गरियो। नवनियुक्त मन्त्री र राज्य मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ लिए लगत्तै मन्त्रीद्वारा कार्यकक्षमा पुगेर पदभार ग्रहण। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद हुँदै सरकारले संवाद कार्यक्रमलाई सम्पन्न गर्न बुधबार नै सचिवालय स्थापना गर्यो। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगर उपत्यकामा चक्रपथ निर्माण र वीरेन्द्रनगर तेलपानी भुरीगाउँ सडक खण्डमा पर्ने सुरुङ मार्ग अध्ययनका लागि काम अगाडि बढाएको छ। कर्णाली सरकारको कार्तिक 29 गते बसेको मन्त्री परिषद बैठकले उपत्यकाको चक्रपथ र सुरुङ मार्ग अध्ययनका लागि चीनको चिङदाबो कन्स्ट्रक्सन ग्रुप नेपाल सरकार मार्फत अनुरोध गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो।
वीरेन्द्रनगर उपत्यकामा चक्रपथ निर्माण र वीरेन्द्रनगर तेलपानी भुरीगाउँ सडक खण्डमा पर्ने सुरुङ मार्गको सम्भाव्यता अध्ययनका लागि चीनको चिङदाओ म्युनिसिपल कन्स्ट्रक्सन ग्रुप कम्पनी लिमिटेडसँग नेपाल सरकार मार्फत अनुरोध गर्ने।
त्यस्तै मन्त्री परिषदको बैठकले प्रदेश सरकारका तर्फबाट 5वटा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश स्थापना तथा शहीद दिवस भाद्र 4 गते, माघे संक्रान्ति माघ 1 गते, देउडा पर्व तथा साउने संक्रान्ति श्रावण 1 गते, भोट लोसार र बकर ईदको अवसरमा बिदा दिने निर्णय गरेको हो।
प्रदेश सरकारका तर्फबाट प्रदेश स्थापना तथा शहीद दिवस भाद्र 4, माघे सङ्क्रान्ति माघ 1, देउडा पर्व तथा साउने सङ्क्रान्ति साउन 1, भोट लोसार र बकर ईदको अवसरमा बिदा दिने निर्णय गरियो। 5वटा बिदा, 6वटा बिदा प्रदेश सरकारले दिन मिल्ने सन्दर्भमा हामीले 5वटा बिदाको निर्णय गरेका।
त्यस्तै बैठकले बैंक खाता, छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालन कार्यविधि, श्रम दिन अभियान सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि, कर्णाली प्रदेश पूर्वाधार विशेष कार्यक्रम लगायतका कार्यविधि र मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका, कर्णाली प्रदेश विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली स्वीकृत गरेको मन्त्री केसीको भनाइ छ।
बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालन कार्यविधि एउटा कार्यविधि एउटा त्यो श्रम दिन अभियान सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि, कर्णाली प्रदेश पूर्वाधार विशेष कार्यक्रम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि, कर्णाली प्रदेश समूह पूरक अनुदान सम्बन्धी कार्यविधि 2075 तेस्रो संशोधन, कर्णाली प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 दोस्रो संशोधन, मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका र कर्णाली प्रदेश विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली स्वीकृत गरियो।
त्यस्तै भेरी बबाई डाइभर्सन बहुउद्देश्य आयोजनाको सञ्चालन समितिमा प्रदेश सरकारको प्रतिनिधिको रूपमा भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवलाई तोकिएको छ। जिल्ला ट्राफिक कार्यालय सुर्खेतले यातायात व्यवस्था विभागले तोकेको सिट क्षमताभन्दा बढी सिट राख्ने सवारी साधनलाई कारबाही गरेको छ। बिहिबार प्रदेश राजधानी वीरेन्द्रनगर लगायत जिल्लाका ठूला बजार क्षेत्रमा 2 घण्टा चेक गर्दा जिल्लामा 172वटा सवारी साधनलाई कारबाही गरेको हो। बिहान 9 बजेदेखि 11 बजेसम्म सुर्खेत बस पार्कमा मात्रै चेक गर्दा 125वटा सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक कार्यालय सुर्खेतका प्रमुख प्रहरी निरीक्षक उदय सिंह सिजापतिले जानकारी दिनुभयो।
यातायात व्यवस्था कार्यालयले ब्लू बुकमा तोकेको सिट क्षमताभन्दा बढी सिटहरू फोल्डिङ गरेर लुकाएर फेरि अतिरिक्त यात्रुहरूलाई चढाउने जुन एउटा गुनासाहरू समस्याहरू आइराखेको हामीले पाएको अवस्थामा आज बिहान करिब नयाँ बस पार्क अगाडि छेउछाउमा करिब 9 बजेदेखि 11 बजेसम्म एउटा यो कारवाहीको अभियान चलायो, जसअनुसार जिल्ला ट्राफिक प्रहरी कार्यालय र मातहत समेतमा छिन्चु लगायत अन्य स्टेसनहरूमा पनि सबै कारवाही गर्दाखेरि 172वटा सम्पूर्ण मातहत समेतमा कारवाही गरेको अवस्था रहेको छ।
सवारी साधनले यातायात व्यवस्था विभागले तोकेको मापदण्ड विपरीत क्षमताभन्दा बढी सिट आफू खुसी राख्दा दुर्घटना बढेको भन्दै प्रहरी निरीक्षक सिजापतिले त्यस्ता सवारी साधनलाई कारबाही गरिएको बताउनुभयो।
मान्छे यात्रु बढी, सिट क्षमता थप्दै फाइदाको लागि अथवा त्यो बिजनेसको लागि त्यो राख्दाखेरि दुर्घटना घट्छ। मान्छे बढी चढ्छ, यात्रु स्वाभाविक चढ्नु र यात्रुहरू चढेको अवस्थामा भोलि गएर ओभरलोड हुने, प्यासेन्जर ओभरलोड हुने, गएर विभिन्न घुम्ती मोडहरू छ, त्यहाँ गएर दुर्घटना घट्न सक्छ, अवश्य पनि घटेको अवस्था देखिन्छ। तसकारण दुर्घटना न्यूनीकरण गर्न, रोकथाम गर्न, ती सिटहरूलाई हटाउन एकदमै जरुरी भएको देखिन्छ। तसर्थ हामीले यो अभियान चालेका छौँ, यसलाई हामीलाई निरन्तरता दिन्छौँ। यो करिब करिब अब पहिले फर्स्ट फेजमा हप्ता 10 दिन गरेर अनि अन्य अवस्थाको साधनहरूमा जाने प्रयास गर्छौँ।
अब यस्ता कार्यमा निरन्तर चेक जाँच गरिने भन्दै उहाँले फोर्स गाडीले व्यावसायिक फाइदाका लागि आफूखुसी सिट राखेको बताउनुभयो। नवनियुक्त मन्त्री र राज्यमन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले 6 जना नवनियुक्त मन्त्री तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना राज्य मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। यसरी शपथ लिनुहुने मन्त्रीहरूमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ रहनुभएको छ। त्यसैगरी नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुग्गड, स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउत र सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले पनि प्रधानमन्त्री ओलीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। त्यस्तै बिहिबार नै पद तथा गोपनीयताको शपथ लिए लगत्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सिंहदरबार स्थित कार्यकक्षमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। पदभार सम्हाले लगत्तै उहाँले बालविवाह अन्त्य हुने गरी 2 महिनाभित्र राष्ट्रिय कार्ययोजना बनाउने प्रस्ताव पनि स्वीकृत गर्नुभयो। त्यस अवसरमा बोल्दै उहाँले महिला बालबालिका ज्येष्ठ नागरिकको उत्थानका लागि बनाएका ऐन, नियम र कानुनको प्रभावकारी कार्यान्वयनमा लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राज्यले महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक जसलाई हामीले चाहिँ अत्यन्तै केन्द्रमा राखेर राज्यले जुन नीति नियम बनाएको छ, कानुन बनाएको छ, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसमा कसैले पनि महिलाले अहिले अब पछि पनि महिलामा अहिले जुन किसिमको हिंसा छ, महिलाको अब जे जस्तो किसिमको हामीले सुनिरहेका छौँ घटनाहरू, त्यो घटनाहरू बालविवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ, त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ।
त्यस्तै नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले आफू लोभ र डरबाट प्रभावित नभई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त मन्त्री भूषालले परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त गर्दै व्यावसायिक कृषिको विकासमा केन्द्रित रही काम गर्ने पनि बताउनुभयो। बिहिबार दिउँसो सिंहदरबार पुगेर पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले कृषि क्षेत्रको विकासका लागि अध्ययन अनुसन्धानको काममा जोड दिने योजना पनि अघि सार्नुभयो।
आम रूपमा हामी सबै कृषि जान्दछौँ। कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ, तर ती मूलभूत समस्या किन समाधान भएको छैनन् भन्ने बारेमा लामो छलफल भएको छ। दशकौँ यसकै वरिपरि छलफल भइरहेको छ, अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। भनेको समस्यालाई समाधान गर्नका लागि, समस्याहरूलाई समाधान गर्नका लागि मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु। म दुईटा कुराले प्रभावित हुन्न भन्ने लाग्छ, मेरो दाबी त्यति मात्रै हो। म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ, म डरले प्रभावित हुन्न होला भन्ने लाग्छ। यसबाहेक अरू कुरा मैले सिक्ने कुरा हो, मलाई सिक्न दिनुहोस् केही समय।
नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले भौतिक पूर्वाधारको क्षेत्रमा लिएका गलत नीतिहरू सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले पूर्वाधार निर्माणका आयोजनाहरूलाई तीव्रता दिने कामलाई आफूले प्राथमिकता दिने पनि बताउनुभयो। विगतमा मन्त्रालयमा भएका कामहरूको समीक्षा गर्दै अघि बढ्ने मन्त्री नेमाङले बताउनुभयो।
विगतको आर्थिक वर्षकोमा के कति प्रगति भए, अहिले यहाँनिर साउनबाट आइपुग्दा भए, म भर्खर प्रवेश गर्दैछु, कति गति लियो लिएन, विगतका हाम्रा नीतिगत त्रुटिहरू कति सचे सचेनन्, नीतिगत त्रुटिहरूलाई सच्याएर नीति निर्माणमा कहाँ पुगिराखेका छ, अधुरा आयोजनाहरू कस्ता छन्। त्यसो भएकोले यस्ता सानातिना कुराहरू यसमा चाहिँ स्पिड अप गरेर समाधान गरेर जानको निम्ति धेरै समस्या छ जस्तो लाग्दैन।
त्यस्तै नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कर्मचारी समायोजनमा देखिएका समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्रालयमा पदभार ग्रहण गर्दै सञ्चारकर्मीमाझ स्थानीय तह, प्रदेश र सङ्घीय सरकार बीचको समन्वयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि बताउनुभयो।
हामीले संविधानमा खर्चको भनौँ न अब लेखा परीक्षण महालेखा परीक्षकले गर्ने भनेर तिनटै तहको लेख्यौँ। प्रदेश र सङ्घमा प्रदेश सभा र सङ्घीय संसद छ र त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरेर एउटा निर्कल गर्छ। स्थानीय तहमा चाहिँ त्यसको अभाव देखियो। रकमको हिसाबले जाँदाखेरि अलिकति ठुलै रकम गइरहेको अवस्थामा लेखा परीक्षणको प्रतिवेदन जुन महालेखाको प्रतिवेदन छ त्यसको कसले निष्कर्ष निकाल्ने, कहाँ छलफल गर्ने भने कानुनी र संवैधानिक त्यहाँ व्यवधानहरू छन् र त्यसलाई चाहिँ हामीले अलिकति प्रमुखताका साथ, किनभने आर्थिक अनुशासनसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यसमा चाहिँ अब आर्थिक अनुशासनका अलिकति बढी अप्ठ्याराहरू स्थानीय सरकारमा देखिएका छन्।
नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उद्योग व्यवसायीलाई निरुत्साहित नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री भट्टले मन्त्रालयको कार्यशैलीमा सुधार गरी उद्योग व्यवसायका लागि लगानी अभिवृद्धि गर्न नीतिगत सुधार गर्ने योजना पनि अघि सार्नुभयो। बिहिबार पदभार ग्रहण गरे लगत्तै उहाँले सञ्चारकर्मी माझ बजार अनुगमनको कामलाई थप प्रभावकारी बनाउने पनि बताउनुभयो।
आज बजारलाई हामीले अहिले यो खुल्ला अर्थनीति अथवा खुल्ला बजारलाई नै छोडिदिएका छौँ। त्यसलाई कन्ट्रोल गर्ने र छोड्ने एउटा संयन्त्र के हो, त्यस्तो डेभलप गर्नुपर्ने जरुरी छ। मानिलिनुहोस् एउटा किराना पसलले आफू खुसी मूल्य उसले लिइरहेछ त उसलाई कन्ट्रोल गर्ने हाम्रो सरकारी संयन्त्र के हो, त्योलाई डेभलप गर्नु पर्यो। जस्तो अहिले बजारमा चिनी कति रुपियाँ केजी छ, अब तपाईँहरू आफै गर्नुहोस्, उद्योगीहरूको लागत कति हो, उसको मुनाफा कति हो र त्यसलाई कन्ट्रोल गर्न प्रतिस्पर्धामा ल्याउन हाम्रो सरकारी संयन्त्र के हो, त्यो पनि ध्यान दिन जरुरी छ।
यसैबीच नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले पनि मन्त्रालयमा पदभार ग्रहण गर्दै आफू उद्योगी समेत भएकाले उद्योगी व्यवसायको समस्या बुझेको बताउँदै काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो।
म एउटा प्र्याक्टिकल व्यक्ति भएको हुनाले उद्योग धन्दा, बिजनेस, व्यापार, इम्पोर्ट एक्सपोर्टदेखि लिएर होटल व्यवसाय मैले सबै सञ्चालन गरिसकेको हुनाले र मसँग केही खाँचो कमी केही छैन। त्यो भएको हुनाले म एकदमै काम मात्रै गर्छु, अरू केही पनि गर्दिनँ। उद्योगी व्यवसायीहरूसँग पनि हामी मित्रतापूर्ण व्यवहार गरेर आजदेखि नै हामी एउटा नयाँ रोडम्याप तयार गरौँ कि हामी कसरी उद्योगी व्यवसायीहरूलाई हामी फ्रेङ्क बनाउन सक्छौँ। आफ्नो समस्या उनीहरूले आएर हामीले भनोस् र उनीहरूलाई यति विश्वास होस् कि भोलि नै त्यो समस्याको समाधान गर्नतिर हामीहरू अगाडि बढ्छौँ भन्ने एउटा त्यो वातावरण हामीलाई बनाउनु छ र त्यो वातावरण हामी अवश्य बनाउँछौँ।
मन्त्री दुगडले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई अन्य मन्त्रालयभन्दा नमुना मन्त्रालयको रूपमा विकास गरी काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। आगामी चैत्रको तेस्रो साता नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम आयोजना हुने भएको छ। जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषय शीर्षकमा नेपालमा पहिलो पटक आगामी चैत्र 20, 21 र 22 गते सो अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम आयोजना गर्न लागि हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सो कार्यक्रमबारे औपचारिक जानकारी दिँदै विश्वका उच्च राजनीतिक नेतृत्व, मुलुक र विज्ञहरूबीच जलवायु परिवर्तनको सङ्कट समाधानका लागि यो अन्तर्गत संवाद कार्यक्रम गर्न लागि स्पष्ट पार्नुभयो। सो संवाद कार्यक्रमले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्वका विभिन्न मुलुकबीच समान धारणा बनाउन सहयोग पुग्ने पनि सरकारले अपेक्षा लिएको मन्त्री ज्ञवालीको भनाइ छ।
हाम्रो पहिलो यो श्रृङ्खला चाहिँ आगामी 20 देखि 22 चैत 2076 तदनुसार 2 देखि 4 अप्रिल 2020 सम्म काठमाडौँमा हामीले आयोजना गर्दैछौँ। जुन खालको जोखिम छ यसले असाध्यै ठुलो प्रभाव पार्ने, ठुलो विपत्तिहरू निम्त्याउन सक्ने भएको कारणले पनि हामीले अलिकति जलवायु परिवर्तनभित्र पनि पर्वतीय मुद्दाहरूलाई चाहिँ अलिकति फोकस गरेका हौँ। तर यो विशेषतः पर्वतीय मुद्दामा मात्रै सीमित रहन्न। मैले अघि भने यससँग हामीले तटीय राष्ट्रहरू, साना टापु राष्ट्रहरूलाई समेत जोड्न चाहेका छौँ र सहभागीहरूबीच एक आपसमा आफ्ना असल अभ्यास र अनुभव आदान प्रदान गरेर जलवायु परिवर्तनको सङ्कटसँग जुझ्न उपयोगी हुने मिटिगेसन र एडाप्टेसनका नवीनतम, सृजनशील र दिगो उपायहरूको पहिचान गर्ने, त्यही ढङ्गको टेक्नोलोजीहरू इनोभेट अथवा त्यसलाई इन्करेज गर्ने।
सरकारले सो संवाद कार्यक्रमलाई सम्पन्न गर्न सगरमाथा संवाद सचिवालयको पनि बुधबार नै स्थापना गरेको छ। सो संवाद कार्यक्रमलाई सफल बनाउन परराष्ट्र मन्त्री ज्ञवालीको अध्यक्षतामा 20 सदस्यीय आयोजक समिति पनि गठन गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री ज्ञवालीले संवाद आयोजनाका लागि सगरमाथा संवाद विशेष कार्य दल पनि गठन गरिएको बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगर उपत्यकाको चक्रपथ निर्माणमा कर्णाली सरकार अग्रसर बन्दै प्रदेश सरकारका तर्फबाट 5वटा सार्वजनिक बिदा दिने निर्णय। ट्राफिक प्रहरीद्वारा यातायात व्यवस्था विभागले तोकेको भन्दा बढी सिट राख्ने सवारी साधनको अनुगमन, 172वटा सवारी साधनलाई कारबाही गरियो। नवनियुक्त मन्त्री र राज्य मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ, शपथ लिए लगत्तै मन्त्रीद्वारा कार्यकक्षमा पुगेर पदभार ग्रहण। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद हुँदै सरकारले संवाद कार्यक्रमलाई सम्पन्न गर्न बुधबार नै सचिवालय स्थापना गर्यो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुन्छ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400, इमेलका लागि khabarsungaba@gmail.com, सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।